हेलो साथीहरू, गुड मर्निङ, नमस्कार सबैजना। हजुर साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला र चिसो अलिक बढेको छ, सन्चै आरामै रहनु होला भन्दै सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहेँ। र म चाहिँ साथीहरू, म चाहिँ आज एउटा कुरो भन्न गइरहेको छु, हजुरहरूले ध्यानसँग सुनिदिनु होला र सुनेर अन्तिमसम्म भिडियो हेरेर last like, comment, share, subscribe गरिदिनु होला। हजुरहरूको मेरो भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। सल्लाह सुझाव, हजुरहरूको सल्लाह सुझाव भयो भने मलाई सपोर्ट मिल्नेछ। फाइनली साथीहरू, म चाहिँ एउटा कुरो भन्न गइरहेको छु, त्यो चाहिँ हजुरहरूले ध्यानसँग सुनिदिनु होला, किनभने मलाई लागेको मेरो मनको कुरो मैले हजुरहरूलाई पनि सेयर गर्न चाहेँ युट्युब मार्फत, र त्यस कारणले हजुरहरूले पनि ध्यानसँग सुनिदिनु होला। फाइनली साथीहरू, म चाहिँ एउटा कुरो भन्न गइरहेको छु। म चाहिँ अरूको कुरो जे जस्तो भए पनि मेरो चाहिँ मनमा लागेको कुरो के छ भने, साथीको कुरा सुनियो, साथीहरू सबैले युट्युब च्यानल बनाए, चलाए, कसैले मोनिटाइज गराए, कसैले गराएका छैनन्, गराउने प्रोसेसमा छन् र त्यही साथीहरूको सल्लाह सुझावमा म पनि युट्युब च्यानल बनाऊँ भनेर युट्युब च्यानल बनाइयो। फाइनली साथीहरू, युट्युब च्यानल बनाइयो। युट्युब च्यानल बनाएर भिडियो हालियो, अपलोड गरियो, हल्का सिकेर प्रोसेसमा अगाडि गइयो, सिकिँदैछ र जति सिक्दै गयो आफूलाई पनि फाइदा हुने रहेछ र जानकारी पनि हुने रहेछ। त्यतिसम्म त ठिक छ साथीहरू। अब फाइनली युट्युब च्यानल बनाइयो, भिडियो बनाइयो। साथीहरू, भिडियो बनाएर जस्तो पनि भिडियो खिचेर हालेर मात्रै चाहिँ युट्युबमा केही हुने रहेन रहेछ। किनभने हामी भिडियो बनाउँछौँ, भिडियो आजको पब्लिक डिमान्ड कस्तो छ र भिडियो कस्तो भिडियो आज चलिरहेछ, आजको ट्रेन्डमा छ र सबैले भन्छन् युट्युबमा सबै भिडियो चल्छ भन्ने छैन। किनभने आजको कन्टेन्ट कस्तो हो, कसरी बनाउने, एडिटिङ कसरी गर्ने, मिक्सिङ कसरी गर्ने र सम्पूर्ण टाइटल कसरी लगाउने, थम्बनेल कसरी लगाउने, यो सब जानकारी हुन जरुरी छ हामीलाई। किनभने हामी त्यतिकै क्यामेरा लियो, फोटो खिच्यो, भिडियो बनायो, हालिदियो, त्यसरी हाम्रो भिडियो चल्दैन साथीहरू। किनभने सर्वप्रथम हामीले केमा ध्यान दिनु पर्यो भने भिडियो कन्टेन्ट कसरी बनाउने, कन्टेन्ट यस्तो होस् मान्छेको भिडियो हेर्दाखेरि मान्छेको मन छोस्, तब हाम्रो अगाडि युट्युब च्यानल अगाडि बढ्नलाई सजिलो हुन्छ। किनभने मान्छेले यसले राम्रो कन्टेन्ट बनाएर हालिरहेछ, मान्छेको मन छुने कन्टेन्ट छ। अब हामी जसको पायो त्यसैको भिडियो उठायो हालिदियो, अनि त्यहाँबाट मेसेज गर्यो, भन्यो हजुर सर मेरो भिडियो छ नयाँ, हेरिदिनु होला। यसरी युट्युबमा सक्सेस हुन सकिँदैन, किनभने युट्युबको सङ्घर्ष धेरै गाह्रो छ। हामी त्यतिकै अर्काको कुरो सुनेर हावादारीमा युट्युबर बन्न खोजेर चाहिँ सकिँदैन। मेरो ओपिनियन, मेरो विचार त्यस्तो छ। हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूले पनि कमेन्टमा सल्लाह सुझाव दिन सक्नुहुन्छ। तर हामीले मेन युट्युबमा भिडियो अपलोड गर्दा कन्टेन्ट कस्तो राख्ने, आजको पब्लिक डिमान्ड कस्तो छ, भिडियो मिक्सिङ एडिटिङ कसरी गर्ने र कस्तो खालको ट्रेन्ड चलिरहेछ, यो चाहिँ जरुरी छ। किनभने त्यतिकै भिडियो उठायो, अर्काको भिडियो उठायो, हालिदियो, अनि यो गर्यो, भोलि फेरि युट्युबले कपिराइट हानिदियो भन्यो, त्यसरी हुँदैन। किनभने आज हामीले आज भिडियो बनायौँ भने भिडियो मान्छेलाई, पब्लिकलाई इन्ट्रेस्ट हुन पर्यो। किनभने यो भिडियोले केही जानकारी दिन खोजेको छ र केही जानकारीमूलक भिडियो छ भनेर चाहिँ कम्तीमा त्यस्तो हुन पर्यो। अनि बल्ल हाम्रो युट्युब च्यानल चाहिँ ग्रो गर्न सजिलो हुन्छ। किनभने आफै सब्सक्राइबर बढोस्, हामीले जबरजस्ती त्यसलाई भनेर मेरो नि सब्सक्राइब गरिदे, मलाई नि सपोर्ट गरिदे भनेर होइन, आफै सब्सक्राइबर आफै हुन पर्यो र यसको भिडियोमा चाहिँ केही छ यस्तो खालको सस्पेन्सन हुन पर्यो र तब बल्ल हाम्रो अगाडि बढ्नलाई हामीलाई सजिलो हुन्छ। अब साथीहरू सबै मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेलाई सबैलाई धन्यवाद र हजुरहरूको सल्लाह सुझाव हजुरहरूले दिनुहोला, कमेन्ट गर्नुहोला।
भिडियो कस्तो लाग्छ कमेन्ट दिनुहोला र म नेक्स्ट भिडियोमा मेरो आफ्नो विचार फेरि हजुरहरू सामुन्ने समक्ष राख्नेछु। त्यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने सम्पूर्ण साथीहरूलाई धन्यवाद। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यति भन्दै धन्यवाद भन्न चाहन्छु।